सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ उज्यालो नेपालका क्यान्डिडेट जेन्टल लावती चाहिँ गाडीमा आइसक्नु भएको छ भने कुलमान संस्थापक कुलमान पनि आउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छ। अहिले गाडी आइसकेको छ भने जेन्टल लावती भित्र गाडीभित्र हुनुहुन्छ, एकछिनपछि बाहिर निस्किँदैछ र आज चाहिँ उज्यालो नेपालको पार्टी कार्यालय उद्घाटन गर्ने भन्ने कार्यक्रम रहेकोले गर्दा म तपाईँलाई देखाइरहेको छु। आजको सबै म यहाँनिर उद्घाटन गरेको र कार्यक्रमहरू देखाउनेछु। उज्यालो नेपाल
उज्यालो नेपालका
कुलमान
आइसक्नु भएको छ।
प्रवेश गर्दै हुन्छ यहाँ उद्घाटन ल बत्ती बल्यो बल्यो बल्यो
यता होइन, यतै गरौँ न, यतै भित्र
ल पार्टी कार्यालय उद्घाटन भइसकेको छ।
भित्र डम्बर सर अफिस आउनुहुन्न र अफिसमा साइन गर्नु पर्यो होला।
बाटो छोडिदिउँ है,
यो त अफिसमा साइन गर्नु पर्यो होला।
बाटो छोडिदिउँ। ल आउनुभयो, भित्र आउनुभयो, ल भित्रै आउनुभएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ पार्टी कार्यालय उद्घाटन गरिसकेपछि चाहिँ अहिले भित्र आउनुभएको छ। ल यहाँनिर स्वागत सम्मान भइरहेको छ। कुलमान घिसिङ यसरी स्वागत सम्मान भइसकेको छ।
अलिकति न सर, एकैछिन यहाँ घाइते हुनुहुन्छ क्या,
ए अध्यक्षजी हुनुहुन्छ, कहाँ गएको थियो उहाँ? भित्रै पुगिसक्यो, पछाडि पो परिएछ। अध्यक्षज्यू पार्टी अफिसमा आइराख्नु भएछ, यसो केही कुरा राखिदिनु न।
सबैलाई नमस्कार है। ल आज हामीले यो चाहिँ प्रदेश पार्टी कार्यालय उद्घाटन गरेका छौँ।
अब र्यालीमा
कोन सभा न भेटघाट प्रोग्राम, भेटघाट प्रोग्राम,
भेटघाट कार्यक्रम बाहिर निस्किँदैछ। स्वागत स्वागत सम्मान पछि कुलमान घिसिङ संस्थापक उज्यालो नेपालको बाहिरिँदैछ भने भानुचोकतिर जाने भन्ने कुरा छ। भेटघाट कार्यक्रम भानुचोकमा रहेको छ। म तपाईँहरूलाई त्यहाँ गएर पनि देखाउनेछु। यसरी उम्मेदवार क्यान्डिडेट क्षेत्र नम्बर 1 को जेन्टल लावती पनि साथमा हुनुहुन्छ कुलमान। ल है, ल यसरी चाहिँ बाहिरिनु भयो। पार्टी कार्यालयको उद्घाटन र उहाँले दीप प्रज्वलन गरिसकेपछि गाडीमा चढ्दै हुनुहुन्छ र अब भानुचोकतिर भेटघाटको कार्यक्रम भएकोले गर्दा गाडीभित्र पस्नुभयो उहाँ। ल गाडीभित्र पस्नुभयो संस्थापक उज्यालो नेपालको। यहाँ पस्नुभएको छ।
खता लगाउनु अरे, खता छोडिदिनु, खता छोडिदिनु उहाँले।
खदा चाहिँ लगाइदिइहाल्नु पर्यो हाम्रो अध्यक्षज्यूलाई। अलिकति
पछाडि हो, मैले त्यही भने पछाडि गाडीमा गरौँ भाइको, त्यो पछाडिहरू सबै चिन्छ नि त उहाँलाई।
हाम्रो पार्टी अध्यक्ष श्रद्धेय कुलमान घिसिङज्यूको अगाडि पछाडि पनि भोलिन्टियरहरू केन्द्रित भइदिनु पनि अनुरोध गरौँ।
हामी चाहिँ भानुचोकमा जाने हो।
ल अब चाहिँ भानुचोकतिर भेटघाट कार्यक्रम
यिनीहरू रेली घुमेर आउँछ
यहाँ उठ्यो उभिएर लैजाउँ न यसमा।
होइन?
ल अहिले फोटो खिच्दै हुनुहुन्छ। कार्यक्रम भानुचोकमा भेटघाट।